गोर्खाहरूका लागि छैटौं अनुसूची लागू गर्न माग गर्दै पिपल्स फोरमले खरसाङ बजारमा पर्चा वितरण गरेका छन्। दार्जिलिङबाट आएका फोरमका प्रतिनिधिहरू भानु लामा, प्रवीण गुरुङ, निमा ग्याम्छो र सुरज रनपालले छैटौं अनुसूचीको महत्त्व र आवश्यकताबारे जानकारी गराउँदै पर्चा वितरण गरेका हुन्। पर्चा वितरणपछि प्रतिनिधिहरू दिलराम र सोनादा हुँदै दार्जिलिङ फर्कने तयारीमा छन्। फोरमका सदस्यहरूले छैटौं अनुसूचीलाई भारतीय गोर्खाहरूको अमृत भन्दै तत्काल लागू गर्न माग गरेका छन्।
यो अल्सो पहल हो, किनभने पहिला त हामीले कहीँ जानुभन्दा अगाडि हाम्रो मान्छेलाई चाहिँ बुझाउनु पऱ्यो नि त, होइन? भेट्ने कामहरू मोटामोटी भइरहेको छ। अब हामीले यसलाई पहल गरेर अब पूर्णता अब यसलाई यो दुई तिनवटा कुरा छ, यो पोलिटिकल इस्युजहरू पनि हो। यो अब पोलिटिकल्ली गर्नुपर्ने, अब अहिले हामीले फोरमको माध्यमबाट, हाम्रो माध्यमबाट धेरै लिडर्सहरू, सेन्ट्रलको लिडर, अपोजिसन लिडरहरूलाई हामीले भेटेको छौँ। यसलाई अब पहल अब कसरी गर्ने हामी यो विषयमा पनि, त्योभन्दा अगाडि चाहिँ हामीले हाम्रो मान्छेलाई चाहिँ हामीले पहिला चाहिँ अवगत गराउनु पऱ्यो नि, अवेरनेस गर्नु पऱ्यो नि त, उहाँहरूलाई बुझाउनु पऱ्यो, होइन? हामीले एकैचोटि उहाँहरूलाई नबुझाइकन यो गर्दा ठिक हुन्छ भन्ने कुरो जबसम्म उहाँहरूले बोध गर्दैन तबसम्म हामीले यो कुरा गर्नु त पनि उचित होइन नि त। त्यही कारण हामीले हाम्रो मान्छेलाई पहिला बुझाउने चेष्टा गर्दैछौँ, हाम्रो मान्छेलाई चाहिँ लु तपाईँहरू सबै मिलेर अघि बढ्नुपर्छ भन्ने कुरा गर्दैछौँ। अब जनताले चाहे हुन्छ, जनताले चाहेन भने त्यो हुँदैन, तर हामीलाई जहाँसम्म लाग्छ जनताले चाहन्छ र जनतालाई यो हामीले बुझाउँ र बुझाएर चाहिँ हामी यो पहलमा अघि बढौँ। यो अहिले त्यसै पनि अनितजीले पनि यो जिटिए अपग्रेसनको कुरा गरिरहेका छन्, अनि सिक्स सेड्युल दियो भनेदेखि त्यो जिटिए पनि अपग्रेसन हुन्छ, होइन? अनि म त भन्छु अनितजीले पनि के अरे तपाईँको यो के अरे जिटिए सभामा युनानिमसली रेजोल्युसन पारित गरेर चाहिँ यो डिमान्डलाई सपोर्ट गरेर उहाँले यो पठाओस् रेजोल्युसन स्टेट र सेन्ट्रलमा, त्यो अत्यन्त राम्रो हुनेछ। फोरमको अध्यक्ष भानु लामा सर पनि आउनुभएको थियो, साथमा हाम्रो निमा ग्याम्छो, म, हामी तिनजना अनि यहाँ सुरज भाइ, चारजना हामी साथीहरू आएको थियौँ। आज यहाँ हाम्रो धेरै भेटघाट पनि थियो, सँगसँगै हाम्रो यो पर्चाहरूको वितरण अवेरनेस प्रोग्राम भनौँ न, अस्ति हामी दार्जिलिङमा गरेको थियौँ, अहिले चाहिँ हामी योपालि खरसाङमा गरेको छौँ। लगातार यो कालिम्पोङमा हुन्छ, मिरिकमा हुन्छ, यसरी ठाउँ ठाउँमा हामीले यो पर्चाको माध्यमद्वारा पनि मान्छेहरूलाई छैटौँ अनुसूची के हो र हामीलाई किन अनिवार्य छ, हाम्रो अवस्था र अस्तित्व के हुँदैछ, हो हाम्रो लक्ष्य, हाम्रो गन्तव्य गोर्खाल्यान्ड त हो, तर त्यो गोर्खाल्यान्डको गन्तव्यसम्म पुग्दा, लक्ष्यसम्म पुग्दाखेरि हाम्रो अवस्था सिलगढीको जस्तो हुँदैन होला। जस्तो प्रकारको सिलगढीमा 71 सालसम्म हामी जो बहुसङ्ख्यक रूपमा थियौँ, जहाँको मेयर, जहाँनिर चाहिँ विधायक पनि हाम्रै मान्छेहरू थिए, जज महाबट सुब्बा, आज त्यहाँ एउटा कमिसनरमा, एउटा त्यहाँको कर्पोरेसनको कमिसनरको इलेक्सनमा पनि एकजना मेम्बर हामीले खडा गर्नु सक्दैनौँ, जिताउनु सक्दैनौँ। त्यस्तो परिस्थिति त्यहाँनिर भयो। आज हाम्रो पहाडमा पनि त्यही खालको परिस्थिति होला होला जस्तो मोटामोटी भइसकेको छ। अबको 5 वर्षभित्रमा तपाईँहरूले यो दार्जिलिङ, खरसाङ, कालिम्पोङको म्युनिसिपालिटीभित्र हामी पूर्ण रूपमा अल्पसङ्ख्यक भएको तपाईँहरूले पाउनुहुन्छ। यसै त तपाईँले यही खरसाङको भूभाग, यो खरसाङ सब डिभिजनभित्र तपाईँको सिटोङतिर व्यापक रूपमा अतिक्रमण भइसकेका छन्। यो बर्बुङमा भन्नुभयो भने अझ बेसी अतिक्रमण भइसकेका छन्। अन्य भाषी समुदायहरूको अतिक्रमणले गर्दाखेरि यहाँको डेमोग्राफिक चेन्ज परिवर्तन हुँदैछ। यो सबै कुरालाई रोकथाम कसरी गर्ने? हाम्रो संस्कृति, हाम्रो भाषाहरूलाई सबमा अतिक्रमण भइरहेका छन्। हामीलाई पूर्ण रूपमा हाम्रो भाषालाई पनि मास्ने, संस्कृतिलाई पनि मास्ने कुराहरू भइरहेका छन्। हामीमा विभाजन गरिरहेको छन्, जात जातमा विभाजन गरेर फटौ अनि राज गरौँ भन्ने षड्यन्त्रहरू भइरहेको छन्। र त्यो हामी एकाअर्कामा हाम्रो एकता नभएकोले गर्दाखेरि अन्य समुदायहरू र तलका राज्यको तपाईँको तन्त्रहरूले अत्यन्त रूपमा यहाँनिर अतिक्रमण, प्रशासनिक अतिक्रमण गरेर हामी माझ धेरै ठुलो दमन नीतिहरू अप्नाइरहेका छन्, अदृश्य दमन नीतिहरू, जसको फलस्वरूप हामी पूर्णतः अब अल्पसङ्ख्यक रूपमा हुँदैछौँ। यसलाई सुरक्षा कसले गर्न सकिन्छ भन्दाखेरि चाहिँ छैटौँ अनुसूचीले चाहिँ सुरक्षा गर्न सकिन्छ भन्ने कुरो चाहिँ पूर्ण सबै हाम्रो पहाडका जनताहरूलाई थाहा छन् है, नेतृत्वलाई पनि थाहा छन्। किनभने गोर्खाल्यान्डको गन्तव्य टाढो छ, साह्रो छ, तर प्राप्त चाहिँ हुन्छ, तर समय लाग्छ। तर त्यो समय अवधिभित्र हामी पूर्णता के हुन्छ भने अल्पसङ्ख्यकमा भइसकेको हुन्छ, सिलगढीको जस्तो अवस्था भइसकेको हुन्छ। त्यसले गर्दाखेरि भविष्यमा हाम्रो नानीहरूले पनि है उनीहरूले गोर्खाल्यान्ड माग्ने एउटा धरातल पनि बनाइराख्नको लागि पनि यो यहाँ भएको भूभागलाई सेड्युल ल्यान्ड, ट्राइबल ल्यान्ड बनाउनु। जसरी अहिले तपाईँको हामीले उदाहरणको रूपमा हेऱ्यौँ भनेदेखि म बार बार भन्ने गर्छु, लद्दाखमा चाहिँ अलरेडी युनियन टेरिटोरी छ, त्यहाँको काउन्सिल पनि छन्, त्यहाँका प्रख्यात तपाईँको विश्व प्रख्यात साइन्टिस्ट सोनम वाङचुकले त्यहाँनिर अहिले त्यहाँ सिक्स सेड्युलको प्रावधान हुनुपर्छ, यहाँको रिसोर्सेस, यहाँको कल्चर, इथनिक कल्चरहरूलाई बचाउनुको निम्ति, त्यहाँ भएको धरोहरहरूलाई बचाउनुको निम्ति पनि यहाँनिर चाहिँ सिक्स सेड्युल लागू हुनुपर्छ, आर्टिकल 244A लागू हुनुपर्छ भनेर उहाँले डिमान्ड गरिरहनु भएको छ। त्यस्तै हामीले पनि यहाँनिर यही के अरे तपाईँको कन्स्टिट्युसनको संविधानको अनुच्छेद के अरे 244A नै यहाँ लागू हुनुपर्छ भन्ने हाम्रो माग छ र यो अलरेडी भइसकेको कुरो आदरणीय स्वर्गीय सुभाष घिसिङ साहबले सही छाप गरिसक्नु भएको छन्। राज्यका पहिलाको गभर्मेन्टले, लेफ्ट गभर्मेन्टले के अरे एसेम्ब्लीमा तपाईँको पास गरेर है बिल बनाएर पठाइसकेका छन्। अनि होम एफेयर्समा जब अहिलेका जो वर्तमान मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी हुनुहुन्थ्यो, उहाँले पनि यसलाई कन्सेन्ट दिइसक्नु भइसकेको छन्। अनि केन्द्रले पनि त्यसलाई होम डिपार्टमेन्टले, ल डिपार्टमेन्टले सबले पास गरिसकेका कुरा हुन्, खालि अहिले थाँती छन्। यसलाई यदि केन्द्र सरकारको मनोबल भए फेरि पूर्णतः बिल बनाएर ल्याएर प्लेस गर्न सक्छ। तर अब हामीले यो डल्लै भूभागलाई, हाम्रो जातिलाई जात जातदेखि छुट्याएर बस्नु भन्दाखेरि एकै ठाउँ हाम्रो एउटै खुन रगतमा एउटै एकै प्रकारको रगत छ, एउटै प्रकारको वेशभूषा, भाषा, हाम्रो संस्कृति एउटै छ। हामी युनाइटेड भएर बस्नुको लागि पनि यो सेड्युल चाहिँ यो एरियालाई चाहिँ सेड्युल एरिया, सिक्स सेड्युल लागू गरिदिनुपर्छ। अनि सँगसँगै हामीलाई तपाईँको जुन चाहिँ 1931को जुन चाहिँ सेन्सस अनुसार हामीलाई जो हिल ट्राइबको स्टेटस जुन चाहिँ दिएको थियो, हामीलाई प्रावधान दिएको थियो, त्यो पनि पूर्ण लागू हुनुपर्छ भन्ने उद्देश्य स्वरूप हामीले यो छैटौँ अनुसूची त्यही सुभाष घिसिङ साहबले जो सही गरिराख्नु भएको थियो, जो बिल बनेको छ, जो एमेन्डमेन्ट पछि त्यो स्ट्यान्डिङ कमिटीले होम एफेयर्सको अन्तर्गत पर्ने जुन चाहिँ स्ट्यान्डिङ कमिटीमा हेरिङ भएर जुन एमेन्डमेन्ट भएको जुन चाहिँ बिल छ, धेरैले रेक्टिफिकेसन हुनुपर्छ भन्छ, त्यो रेक्टिफिकेसन भएको बिल जुन चाहिँ छ त्यो रेक्टिफिकेसन बिल नै लागू हुनुपर्छ भन्ने हाम्रो माग सँगसँगै यो हामीले अहिले गाउँ गाउँमा हुनु त सबै जनतालाई थाहा छ, हाम्रा पहाडका सबै गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई सिक्स सेड्युल के हो भन्ने कुरो थाहा छ। तर अब उहाँहरूलाई एकपल्ट हामी झकझकाउने प्रयास गरिरहेको छौँ र यसमा सबैले नै लागि परेर चाहिँ यो सिक्स सेड्युल यहाँ लागू गर्नु सक्यो अरे भनेदेखि चाहिँ आउने जेनेरेसन, कमिङ जेनेरेसनको नानीहरूले चाहिँ गोर्खाल्यान्ड माग्ने धरातल चाहिँ बनाइराख्नुपर्छ भन्ने हाम्रो उद्देश्य स्वरूप हामीले यो काममा जोडेका छौँ। हामीलाई लाग्छ हाम्रा सबै पहाडका गोर्खा समुदायले हामीलाई सहयोग गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ र हामीले गरेको कार्यक्रममा उहाँहरू सहभागिता पनि लिनुहुन्छ भन्ने हाम्रो पूर्ण आशा र आह्वान पनि छ। किनभनेदेखि तपाईँ हेर्नुहोस्, अब हामीले के देख्दैछौँ भन्दाखेरि सिक्किममा तपाईँको जब आर्टिकल 370F है लागू भए र उहाँहरूलाई आर्टिकल 370F को अनुच्छेद 35 ले उनीहरूलाई प्रोटेक्सन दिएको थियो। त्यो चाहिँ के त्यहाँका कुनै जमिनहरू किनबेच नहुने र बाहिरको मान्छेहरू त्यहाँ आएर अधिपत्य जमाउनु नपाउने। तर त्यहाँ पनि के गर्यो भन्दाखेरि चाहिँ त्यो अनुच्छेद 370F लाई चाहिँ के गर्यो, आर्टिकल 370F लाई चाहिँ के गर्यो भने उहाँहरूले अहिले डाइल्युट गरिदियो। जब सुप्रिम कोर्टमा हिजो जस्तै एउटा त्यो इन्कम ट्याक्सको विषय लिएर के भयो, जुन चाहिँ केस भयो, त्यो केसको आधारमा गर्दाखेरि अहिले त्यहाँ धेरै डाइल्युट भएर त्यहाँ धेरै कुरोहरू भइरहेका छन्। जसरी तपाईँको आर्टिकल 370 हटाइसकेपछि जम्मू काश्मीरमा पनि त्यसरी नै त्यो भयो। त्यति बेलासम्म आर्टिकल 370 हुँदासम्म लद्दाख पनि सुरक्षित थियो, कोही मान्छे बाहिरको मान्छे त्यहाँ जानु पाउँदैन थियो, जसरी नर्थ इस्टमा छ है। अनि त्यस्तै प्रकारले नर्थ इस्टमा धेरैवटा जग्गा पहिला तपाईँको त्यो स्टेट हुनुभन्दा अगाडि उनीहरूलाई सिक्स सेड्युलमा हालेको थियो तपाईँको धेरैवटा स्टेटहरू, र त्यही सिक्स सेड्युल सँगसँगै पछि त्यसलाई चाहिँ स्टेट बनायो, राज्य बनायो, राज्यको दर्जा दियो। राज्यको दर्जा दिएकोले गर्दाखेरि त्यहाँ बाहिरको मान्छे जान सक्दैन, त्यहाँकै मूलभूत बासिन्दाहरूले त्यहाँनिर बसेर उहाँहरूको सहुलियत र उहाँहरूको संस्कृति, इथनिक संस्कृतिदेखि लिएर वन जङ्गल देवी देउरादीहरूलाई प्रोटेक्सन गरेर बस्नु भइरहेका छन्। त्यस्तै हामीलाई पनि यो पहिला सिक्स सेड्युल नै अहिले अब सिक्स सेड्युल हामी तपाईँलाई किन सिक्स सेड्युल चाहिँ माग्दैछौँ पहिलो भन्ने कुरो चाहिँ तपाईँको गोर्खाल्यान्डको गन्तव्य हामी डिमान्ड सबैको, अब हाम्रो नारै छ है, गर्वको नानीले के भन्छ, गोर्खाल्यान्ड भन्छ भनेर होइन, सबैको माग गोर्खाल्यान्ड, तर गन्तव्य टाढो छ नि।
त्यो गन्तव्य टाढो भएकोले गर्दाखेरि यो बीच अवधि तपाईँको जस्तो प्रकारले इन्फ्लक्स हुँदैछ, जस्तो प्रकारले सरकारले पनि ल्याउँदैछ, तपाईँको साधारण हेर्नुहोस्, त्यो जुन चाहिँ यहाँ जमकानामा जुन चाहिँ मेफेयर भन्ने हो, त्यो मेफेयरमा हाम्रो मान्छे कतिले काम गर्दैछ तपाईँलाई थाहा छ है। तपाईँ यहाँको खरसाङको हुनुहुन्छ, त्यहाँ भएको मान्छे पछि कहाँ सेटल हुन्छ? यहीँ हुन्छ। यहाँ मकैबारीमा तल टाटाले बनाएको जुन चाहिँ होटल छ, त्यो होटलमा जो मान्छे आएको छन्, त्यहाँनिर त्यो रेसोर्टमा जो मान्छेहरू बाहिरबाट जो आएको छन्, उनीहरू कहाँ सेटल हुन्छ पछि? सधैँभरि उहाँ त जाँदैनन्, यहीँ सेटल हुन्छन्। अनि भनिसके पछाडि जस्तो प्रकारले सरकारले त्यो टाउनसिप, अब जस्तै भोलिको दिनमा हिजो अस्ति सुश्री ममता ब्यानर्जीले भनिन् कि अब यहाँनिर हामीले खाली जमिन हेर्दैछौँ, तपाईँहरूको छेउमै तपाईँको हल भएको सिटी सेन्टर जस्तो तपाईँको त्यो तलको के अरे उत्तरायण जस्तो यहाँनिर हामी बनाउँदैछौँ भन्ने उहाँहरूले भन्दैछिन्। अन्त भयो तपाईँको अब यो नयाँ बजारको यो तलको यो टी गार्डनतिर जस्तै तपाईँको मकैबारीको टी गार्डन जुन चाहिँ लिएको छ, उसले त्यो उत्तरायणको जुन चाहिँ मालिक छ उसैले लिएको हो, उसको प्लान त्यही चल्दै होला। भनेपछि इन्फ्लक्स हुँदैछ नि मान्छे। अनि हामी यहाँ अल्पसङ्ख्यक हुँदै जाँदैछौँ नि त। हाम्रो जग्गामा हामीले टेकेको जग्गा हाम्रै भोलि दिन बिरानो होला जस्तो भइसक्यो नि त। त्यो त पहाडमा सबैतिर ल्याउँदैछ नि त। त्यसले गर्दाखेरि हामी चाहिँ अब चेप्टिँदै चेप्टिँदै खुम्चिँदै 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 आउँदैछौँ होइन।
हजुर।
अनि अरूले हामीलाई थिच्दैछ क्या तपाईँको। अन्त यसलाई पनि प्रोटेक्सन गर्नु, भोलिको दिनमा यही नै नरह्यो भनेदेखि चाहिँ गोर्खाले चाहिँ कहाँ माग्ने त?
उम्,
हामी चाहिँ अल्पसङ्ख्यक भने गोर्खाले माग्ने जग्गै रहेन त। अन्त तपाईँलाई पिपल्स फोरमले चाहिँ तपाईँलाई भन्छु, पिपल्स फोरम 2011मा फर्म भएको। यो फर्म भएर यो यसले पिपल्स फोरमले सिक्स सेड्युलको मुद्दा लिएर काम गरिएको थिएन। यो सिक्स सेड्युलले यो विभिन्न यहाँ पहाडको जुन चाहिँ यहाँको सोसियो पोलिटिक्समा कतिवटा कुराहरूमा उत्थान गरिरहेका थिए। अब अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अहिलेको नेतृत्वहरूमा धेरैवटा कुरा कमीहरू देखियो। अब विमल गुरुङ जब 2017को आन्दोलनदेखि पहाड झन् डमाडोल भएर गयो। अब तपाईँको है कुनै पनि नेतृत्वकोमा ऋण भएको नेतृत्व छैन। जो पनि नेतृत्व छन् राज्यको, कोही राज्यको ल्याजोमा बसेका छन्, कोही केन्द्रको ल्याजोमा बसेका छन्, उनीहरूको आफ्नो तपाईँको गट्स लिएर केही पनि गर्नु सकेका छैनन्। अनि उनीहरूबाट आशा पनि केही छैन होइन। अब त्यसले गर्दाखेरि उनीहरूको फेरि के छ भने माग पनि डिमान्ड पनि विकास छ है। कतिजनाले पिपिएस भन्छ, त्यसको पारूपता र स्वरूपता पनि थाहा छैन। त्यो पिपिएसको पारूपता के हुन्छ, स्वरूप के हुन्छ, त्यो पनि थाहा छैन होइन। अनि कसैले यो चाहिँ पिपिएस नै गोर्खाल्यान्ड हो भन्छ, त्यो गोर्खाल्यान्ड हो भनेदेखि चाहिँ कहिलेसम्म हुन्छ त्यो पनि थाहा छैन। फेरि यो अहिलेको जुन परिस्थिति साधारण तपाईँ हेर्नुहोस्, 11 जनजाति हामी भन्छ, अरूले भन्छ 11 जनजाति, हामी त भन्छौँ कि त्यो 31को जुन चाहिँ त्यो सेन्सस अनुसार जति पहाड छ सबैलाई हिल ट्राइबको स्टेटस दिनुपर्छ भन्छ। जुन उनीहरूले भन्दै गरेको 11 जातिलाई जो ट्राइबल बनाउने जसको कसैको विरोध छैन होइन, त्यो त बनाउनु सकेको छैन अरे भनेपछि त्यो गोर्खाल्यान्डको कुरो त झन् असम्भवको कुराहरू उनीहरूबाट देख्दैछ। अहिले नै हुने सम्भव छ, तर अहिले नै चाहिँ सम्भव छ जस्तो देखिएन होइन। अन्त अब जस्तै तपाईँको ट्राइबलको स्टेटसको लागि 15देखि हाम्रो प्राइम मिनिस्टरले मादरीहाटमा आएर भनेको मैले 15देखि सुरु गरेको छु भनेर आजसम्म पनि हुनु सकेको छैन। भनेपछि अब 15देखि सुरु गरेको त्यो 11 जातिलाई ट्राइबल बनाउने कुरो त भएको छैन अरे भनेदेखि गोर्खाल्यान्डको कुरो त हात पनि लगाएको छैन है। अनि त्यो त झन् टाढो भएर गयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के भनेको भने जनतालाई एकदम मिसगाइड नगरिकन जो अलरेडी गरिरहेको छ, जुन चाहिँ एग्रिमेन्ट पनि भएको छ है, राज्यले पनि पठाइसकेको छ, अब्जेक्सन छैन, केन्द्रले पनि होम मिनिस्ट्रीदेखि लिएर तपाईँको ल डिपार्टमेन्टले पास गरिसकेको छ है, बिल पनि बनिसकेको छ, त्यो चाहिँ तिमीहरूले इमिडिएटली लागू गर्दैनौ न, त्यति बेलासम्म हामी यहाँ सुरक्षित हुन्छौँ। भविष्यमा गोर्खाल्यान्ड त हाम्रो माग्ने अहिले अरू पार्टीले पनि मागिरहेको छौँ, हामीले हाम्रो साथीभाइले पनि पछि माग्ला, हाम्रो छोराछोरी हामी मरेर गयो भने हाम्रो छोराछोरीले पनि माग्ला। त्यो जग्गा चाहिँ धरातल चाहिँ बनाएर राखौँ न, यो चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो जग्गामा हामी आफै बिरानो चाहिँ नभइराखौँ, सिलगढी जस्तो परिस्थिति चाहिँ हाम्रो यहाँ चाहिँ नहोस् न पाहाडमा चाहिँ भन्ने चाहिँ हाम्रो तपाईँको हाम्रो सोच छ। तपाईँको इनिसियली स्टेपमा भन्दैछु, यो जिएनएलएफले पहिला गर्दै थियो, जिएनएलएफले तपाईँको 19देखि छाडे, उहाँहरू त्यहाँबाट पिपिएसमा गए। अब यो त तपाईँको आदरणीय स्वर्गीय सुभाष घिसिङ साहबको एउटा प्रमुख एउटा सिक्स सेड्युल अब जुन चाहिँ एउटा मुद्दा थियो, अब उहाँहरूले के अरे सांसद पनि जिताएको थिए, उहाँहरूकै दार्जिलिङबाट एमएलए पनि बनाएको थिए होइन। उहाँहरूले जिएनएलएफले चाहेको भए पहल गरेको भएदेखि यो पार्लियामेन्टमा यो कुरा उठाएर यसलाई इम्प्लिमेन्ट गर्नु सक्थ्यो, तर उहाँहरूले यसलाई छोड्नुभयो। अब हाम्रो निरजजीले विधायक दार्जिलिङको एउटा विधायकले भन्नुभयो कि यो चाहिँ आकाश फाटे पनि पाताल गरे पनि हामी चाहिँ सिक्स सेड्युल भन्दिनँ भने, मोहनजीले भन्यो कि यो एक्सपायर भएको क्याप्सुल हो भनिहाल्नुभयो। उहाँहरूले यो मुद्दालाई छोडिसके पछाडि चाहिँ अहिले चाहिँ हामीले के बोध गऱ्यौँ भनेदेखि जिएनएलएफमै भएका दाजु जुन चाहिँ भानु लामा हुनुहुन्थ्यो, उहाँ पूर्व पार्षद तपाईँको के अरे तपाईँको यो पेसोकको, उहाँले यो मुद्दालाई लिएर अघि बढिसके पछाडि हामीले पनि सबैले यो कुरालाई चाहिँ बोध गऱ्यौँ कि यो कुरो चाहिँ ठिक हो, किनकि हामीले जनतालाई अन्यलमा राख्नु हुँदैन, जुन कुरा हुन्छ त्यो कुरामा एकपल्ट गर्ने काम चाहिँ हामी सबै मिलेर गरौँ। अनि फेरि यसो हेर्दाखेरि सिक्स सेड्युलले चाहिँ हाम्रो पहाडलाई चाहिँ सुरक्षा दिन्छ भन्ने हामी चाहिँ विश्वस्त भएकोले गर्दाखेरि यो चाहिँ लागू गरिहाल्नुपर्छ। त्यसो भने हामी चाहिँ प्रोटेक्टेड हुन्छौँ र हाम्रो नानीहरूले पनि भविष्यमा गोर्खाल्यान्ड माग्ने धरातल चाहिँ बलियो हुन्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
वर्तमानमा होइन हामीले दार्जिलिङ पहाडमा जुन किसिमको राजनीतिक चलखेल परिवेशहरू होइन अतिक्रमणको कुरा छ होइन, अनि 2007मा है छैटौँ अनुसूचीको विरोध गरेर एउटा ठुलो जमातले होइन गोर्खाल्यान्ड ल्याउँछु भनेर छैटौँ अनुसूचीको विरोध गरेर, तर हाम्रो प्रश्न चाहिँ के छ भन्दाखेरि छैटौँ अनुसूचीको विरोध गरेर हामीले के पायौँ होइन, ल्याउनेले के ल्यायो अनि हाम्रो अवस्था कस्तो भयो भन्नेमा चाहिँ हाम्रो कुरा छ। अनि यो कुराहरूलाई है हामीले चिन्तन मनन गर्दै छैटौँ अनुसूची नै फेरि लागू हुन्छ भन्ने चाहिँ हाम्रो कुरा जनता समक्ष राख्दै आज हाम्रो खरसाङमा सानो एउटा भेटघाट पनि थियो है। त्यो भेटघाट सँगसँगै हामीले यो पर्ची जुन चाहिँ छैटौँ अनुसूचीलाई लिएर हामीले जनचेतना कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रमलाई निरन्तरता दिँदै आज हामीले खरसाङ बजारमा छैटौँ अनुसूचीलाई बुझाउनको लागि हामीले जनमानससित यो के अरे छैटौँ अनुसूचीबारे पर्चा पनि बाँड्यौँ। हजुर, रेस्पोन्स राम्रै छ। छैटौँ अनुसूची लिएर हामी चारैतिर घुम्दैछौँ है, मान्छेले रियलाइज गरेको छ छैटौँ अनुसूचीको विरोध गर्नु ठुलो भुल भएछ भनेर सबैले भनिरहेको छ। तल्लो स्तरको जनतादेखि लिएर अहिले होइन त्यति बेला थुप्रै बुद्धिजीवीहरूले पनि यसलाई विरोध गरेको थियो, तर आज उहाँहरूले रियलाइज गरेर होइन छैटौँ अनुसूचीको विरोध गर्नु भुल भएछ भनेर भनिरहेछ, त्यो जनताले देखिरहेको छ। र म यो नै विशेष यो नै भन्न चाहन्छु, गल्ती सबैले गरेको छ होइन, गल्ती सबैकोबाट भएको छ अनि त्यो गल्तीको नतिजा आज दार्जिलिङ पहाडले भोगिरहेको छ। र अगाडि दार्जिलिङ पहाडलाई बनाउनको लागि के कस्तो किसिमको कामहरू गर्नुपर्ने होइन, अनि गल्तीलाई स्वीकार गरेर सबैजना दार्जिलिङ पहाडको होइन आउने पिँढीको भलोको लागि होइन आउने पिँढीको भविष्यलाई सुरक्षित गर्नको लागि हाम्रो जुन जमिन छ यो जमिनलाई बचाउनको लागि होइन स्वर्गीय सुभाष घिसिङले यही कुरा भन्ने गर्थे, माटो बाँचे जाति बाँच्छ होइन, जाति बाँचे सबै कुरा बाँच्छ भन्ने हाम्रो एउटा उद्देश्य छ। अनि यो उद्देश्यलाई नै अघि लिएर हामीले गइरहेको छौँ। अनि यसलाई लिएर म यहाँ प्रवीण दाजुलाई होइन अझै राम्रोसँगले बुझाइदिनुको लागि उहाँलाई एक दुई कुरा राखिदिने म अनुरोध पनि गर्छु।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी।
हेयरगमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?